हेलो गाइज, welcome छ मेरो युट्युब च्यानलमा सम्पूर्णलाई हैन। र साथीहरू, यो भिडियो मैले किन बनाउँदैछु र भिडियो बनाउनुको खास मकसद के हो, उद्देश्य के हो भनेर तपाईले भिडियोको टाइटल र थम्बनेल हेरेर पनि पक्कै गेस गरिसक्नुभयो आज चाहिँ के को विषयमा चाहिँ मैले भिडियो बनाउँदैछु भनेर। पक्कै पनि साथीहरू, खास गरी यो भिडियो चाहिँ जुन चाहिँ नेपालको जुन फुटबल दुनियाँ, फुटबल जगतमा चाहिँ जो दुई चारजना धमिराहरू छन् नि, यस्ता धमिराहरू छन्, त्यो पनि एकदम थर्ड क्लास धमिराहरू छन्, गोबरमा गोबर खाने धमिराहरू हैन, तिनीहरूको लागि चाहिँ यो भिडियो बनाएको हो। त्यसले गर्दाखेरि यो भिडियोलाई पनि तपाईहरुले बिल्कुलै मन पराइदिनुहुन्छ होला र हेरिदिनुहुन्छ होला र सम्बन्धित मान्छेसम्म चाहिँ यो भिडियो पुर्याउनुको लागि तपाईहरुले मद्दत गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई पूर्ण विश्वास लिएको छु। आशा छ मैले यो भिडियो बनाउँदैछु र यो भिडियो चाहिँ खास गरी हैन हाम्रो डोना थापा ब्रो जुन हैन उसमाथि परिआएको छ हैन, डोना थापाले भोगिसकेको छ। Dona Thapa one of the best player थियो आफ्नो जमानामा, आफ्नो ठाउँमा हैन, र उसले धेरैवटा क्लबबाट पनि रिप्रेजेन्ट गरिसकेको छ र हैन धेरैवटा खेलिसकेको छ, धेरैवटा गेमहरू खेलिसकेको छ, एक्सपिरियन्स मान्छे हो र धेरैसँग सङ्गत पनि गरेको मान्छे हो। त्यसले गर्दाखेरि डोना थापाका फ्यान फलोवर्सहरूले हैन, जुन चाहिँ डोना थापाको जुन चाहिँ फ्यानहरू हुनुहुन्छ तपाईहरू र एरोन थापा जुन डोना थापाको भाइ छोटेको फ्यानहरू हुनुहुन्छ भने यो भिडियो पक्कै पनि तपाईहरूले हेर्नुहुन्छ र सेयर गर्नुहुन्छ र मन पराइदिनु पनि दिनुहुन्छ। किनकि डोना थापाको युट्युब च्यानलमा मैले जो चाहिँ भिडियोमा मैले धेरैवटा ठाउँमा सेयर गर्दैछु यो भिडियो। त्यसले गर्दाखेरि तपाईहरूले यो भिडियोलाई जुन चाहिँ सम्बन्धित धमिराहरू छ फुटबलको जुन चाहिँ हैन एन्फादेखि लिएर जुन पनि फुटबल क्लबका जो पनि धमिराहरू छन्, खास गरी त्यो धमिरा साला कुकुरहरूको सामने चाहिँ यो भिडियो पुगेको हुनु पर्यो भनेर मैले यो भिडियो बनाएको साथीहरू। आशा छ भिडियो राम्रै हुन्छ होला र मेरो च्यानलमा तपाईहरू यदि नयाँ हुनुहुन्छ भने मलाई पनि सपोर्ट गर्नुपर्ने हुन्छ है गाइज, र मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नु होला साथीहरू। साथीहरू, यो भिडियो बनाउनुको मेरो खास उद्देश्य अघि मैले भनिहालेँ, जुन चाहिँ युवा तथा खेलकुद महासङ्घमा हैन जुन प्रकारको पोलिटिक्स हुन्छ, डर्टी गेम हुन्छ, फुटबल गेम होइन, नेपाली फुटबल जगतमा जुन चाहिँ गेम होइन डर्टी गेम हुन्छ, त्यसको चिरफार गर्न र जुन चाहिँ जो धमिराहरू छन् त्यस्ता खालका जुन चाहिँ नालायकहरू छन् तिनीहरूसम्म चाहिँ यो भिडियो पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले उनीहरूलाई भन्दैछु, जुन चाहिँ तपाईँहरूलाई थाहा छ हाम्रो नेपालमा यति साह्रो बिग्रिसक्यो राजनीतिले हैन, राजनीतिले यति साह्रो पुरै हर सेक्टरलाई पुरा प्रभाव पारिसक्यो कि कुनै पनि कुरा पाउनका लागि र आफ्नो स्वार्थ पूर्ति गर्नका लागि कुनै पनि प्रकारको राजनीति नगरिकन हुँदै हुँदैन। त्यसले गर्दाखेरि खास गरी जुन साला भतुवा राजनीति गर्ने, जुन चाहिँ खत्तमवाला राजनीति, राजनीति पनि देशको विकास र सुशासन जनताको हितको लागि राजनीति गरे त हुन्थ्यो नि, तर देशको जुन चाहिँ उदयमान युवाहरू हैन, युवतीहरू जो चाहिँ हैन देशको लागि चाहिँ केही गर्छु भन्ने खालका जुन चाहिँ आशा लाग्दा मान्छे जुन चाहिँ युवाहरू छन्, जस्तै कि डोना थापाहरू, एरोन थापा जस्तै अन्य थुप्रै छन् नेपालमा, एक सय एक कला भएका हाम्रो भाइ बहिनीहरू छन्, तर तिनीहरूलाई चाहिँ यति पोलिटिक्स गरेर चाहिँ उनीहरूलाई चाहिँ तल जमिन मुनि नै माथि जमिन लेभलदेखि माथि आउनै दिँदैन क्या। खास गरी भन्नुपर्दा त्यो साला पोलिटिक्स गर्ने गेममा जुन चाहिँ स्पोर्ट्स साइडमा पोलिटिक्स गर्ने त्यो साला कुकुर खातेहरूको लागि चाहिँ यो भिडियो बनाउँदैछु म। कान खोलेर सुन्दैछस् भने जो चाहिँ मैले एरोन थापा र डोना थापाको लागि मैले भिडियो बनाएको होइन, उनीहरूको त मैले डोना थापा त होइन पहिलेको राम्रो प्लेयर हो, मलाई थाहा छ डोना थापा कस्तो प्लेयर हो, राम्रो प्लेयर हो। र राजनीति गरेर जुन प्रकारले डोना थापालाई नेसनल टिमबाट हटाइयो र विभिन्न प्रकारका जुन चाहिँ क्लबहरूले पनि उसलाई लिन छाडे, त्यहाँदेखि उसले आफ्नो गेम अब फुटबलबाट नहुने रहेछ भनेर उसको गेम त पहिला देखिसकेको छ, धेरै प्रिभियस गेमहरू खेलेको छ, त्यसबाटै डोना थापा कस्तो प्लेयर हो भनेर त सबैलाई थाहा छ, लगभग लगभग सबै जनतालाई थाहा छ र सबै पनि डोना थापालाई फलो गर्ने मान्छेहरूलाई सबैलाई थाहा छ, यो कुरा भनिराख्दैन। तर त्यो खालको राजनीति गरेर डोना थापालाई साइड लगायो, भोलिको दिनमा अरू पनि साइड लगाउनु बेर लाउँदैन र साइड लगाइ नै राखेको छ। त्यसले गर्दाखेरि यो धमिराहरूलाई चाहिँ यो सबक सिकाउनु जरुरी छ भनेर यो भिडियो बनाउँदैछु। जुन प्रकारले डोना थापा एउटा फुटबल प्लेयर हो होइन, एउटा फुटबल ब्याकग्राउन्डमै हुर्केको मान्छे हो, त्यसै गरी जुन चाहिँ एरोन थापा छोटेले अहिले पुरै नेपाल खाइराखेकै अवस्था छ। पुरा चर्चा परिचर्चा कुनै पनि स्पोर्ट्सम्यानको कुनै पनि फुटबलरको मैले देखिनँ जति छोटे एरोन थापाको चर्चा छ। खास गरी एरोन थापा आफ्नै एरियाबाट एनएसएलमा सेलेक्ट हुनुपर्ने हो नि त, एनएसएलको जुन अक्सन थियो अक्सनमा पर्नुपर्ने थियो नि त, तर किन परेन? त्यो पनि पोलिटिक्स छ साथीहरू। पोलिटिक्सकै कारणले गर्दाखेरि जुन चाहिँ यतिको जुन चाहिँ युवा 19 वर्षको उमेरमा जुन चाहिँ छोटे जस्तो खेल्ने पावरफुल प्लेयर र इनर्जेटिक प्लेयर चाहिँ म फर्स्ट टाइम देख्दैछु, जुन चाहिँ झापा एफसीले अपर्च्युनिटी दियो र लियो पनि। तर छ कुरा, तर छ साथीहरू, तरमै छ कुरा। तर जुन प्रकारको जुन लामा भन्ने एकजना होइन, लामा डोना थापा भाइले जुन नामै लिएको छ होइन, लामा मात्र भनेको छ, तर को लामा हो? मलाई चाहिँ विक्रम लामा भन्ने जस्तो लाग्छ। र विक्रम लामा मात्र नभइकन अरू पनि छन् साला फुटबलका किराहरू, उनीहरू मिलेर पोलिटिक्स खेलेर एक दोस्रामा होइन र गुटबन्दी बनाएर जुन प्रकारको फुटबल प्लेयरहरूलाई निराश्रित गर्ने होइन, निरुत्साहित गर्ने होइन, निरुत्साहित गर्ने जुन प्रकारको होइन मोरल डाउन गर्ने खालका जुन प्रपञ्च रचिरहेको छ र पोलिटिक्स खेलिरहेको छ। यस्ता फुटबल जस्तो एउटा राम्रो देशलाई रिप्रेजेन्ट गर्ने एउटा होइन माध्यम पनि एउटा यार गरी खाने भाँडो बनाइराखेको अवस्था छ। के हो यो होइन? झापा एफसीले पनि जुन प्रकारको त्यत्रो फ्यान फलोइङहरू थियो, जुन प्रकारको जुन हाम्रो एरोन थापाको कति टिकट काटी काटी फ्रीमै त आएको होइन नि त, टिकट काटेर हेर्न आएको, उसलाई उसको गेम हेर्न आएको, तर पनि त्यहाँको कोचले, झापा एफसीको कोचले मौकै दिएन होइन, भनौँ न अब होइन। जब टाइम सक्नु आँट्ने बादमा टाइम सक्नु आँटेको बेला चाहिँ इन्ट्री गरेर के हुन्छ? गेम त टाँट पल्टिसकेको हुन्छ होइन। यदि हेर्ने हो नि त त्यसको होइन दम हेर्ने हो, उसको कला हेर्ने हो र उसको इनर्जी र उसको जुन चाहिँ दिमाग छ नि गेम खेल्ने प्रति ट्याक्टिस छ नि होइन, हेर्ने हो नि त टाइममा हाल्नु पऱ्यो नि त। र खास गरी जुन चाहिँ यङ प्लेयरहरू लङ समयसम्म खेल्नु सक्नुको पनि एउटा ऊ हुन्छ क्या, मान्छेको हुन्छ नि त, दम हुनु पऱ्यो नि त होइन, पावर हुन्छ क्या, इनर पावर हुन्छ नि त। त्यही छैन भने कसरी गेम जितिन्छ, कसरी खेल्छ त होइन? जबकि यस्ता खालका जुन उदयमान प्लेयर छ एरोन थापा जस्तोलाई होइन, यो गेम सक्नु 10 मिनट अगाडि हालेर के हुन्छ? केही पनि हुँदैन होइन। उठ्ने आफ्नो फुल स्किल देखाउनै पाउँदैन, आफ्नो जुन चाहिँ खेल्नुपर्ने आफूले चाहे जस्तो गर्नुपर्ने होइन त्यो स्किल्सहरू देखाउनै सक्दैन। र त्यति 5 मिनट हालेर के हुन्छ होइन? त्यही भयो नि त झापा एफसीमा लास्टमा एनएसएलमा होइन लास्टमा। र चितवन या त होइन यो ऊबाट पनि बुटवलबाट पनि होइन, या त त्यही आफ्नो आसपासमा पनि क्लब थियो होला, ऊ त्यहाँको पनि खेलेको थियो होइन, त्यो क्लबबाट त्यहाँ सिलेक्सन गर्नुपर्नेमा सिलेक्सन गरेन, त्यो पनि एउटा राजनीति हो होइन। डोना थापासँग रिसिभी छ भन्ने कुरा डोना थापाले स्ट्याटसमा लेख्दाखेरि होइन, र फुटबलमा एक्चुअली नेपाली फुटबलमा एन्फामा के खालको चाहिँ कुन किसिमको चाहिँ होइन गेमहरू खेलिन्छ र कुन खालको डर्टी पोलिटिक्स हुन्छ भनेर स्ट्याटसहरू दिँदा होइन, इन्टरभ्यूहरू दिँदाखेरि त्यतिमै के हो इगो राखेर जुन चाहिँ उदयमान प्लेयर जुन अहिले डोना थापाका भाइ एरोन थापा छोटेलाई जुन प्रकारले पोलिटिक्स गरिँदैछ र करियरमा बाधा पुग्ने गरी जुन प्रकारको होइन गरिँदैछ, चालखेल खेल्दैछ नि यो साला जुन चाहिँ एन्फाको जो पनि फुटबलरहरू छन्, जो चाहिँ फुटबले भन्दा पनि जुन चाहिँ पोलिटिक्स खेलिरहेका छन् र जुन चाहिँ म्याच फिक्सिङको कामहरू गरिरहेका छन् साला खातेहरू होइन, तिनीहरूलाई चाहिँ खास गरी जुन चाहिँ युथ एन्ड स्पोर्ट्स सेक्टरको जुन चाहिँ मन्त्री छ तेजु प्रसाद चौधरी, कहाँ हरायो, कहाँ छ तपाईँ? जुन चाहिँ स्पोर्ट्स मिनिस्टर कहाँ छ? हेर्नु पर्दैन यस्ता कुराहरू। एन्फामा र नेपालको होल यत्रो ठुल्ठुलो म्याचहरू भइरहेको छ, यो म्याचमा के कुन तरिकाले म्याच भइरहेछ, पोलिटिक्स कहाँ हुँदैछ त्यो हेर्नु पर्दैन हैन? कि त्यो मिनिस्टर हैन, स्पोर्ट्स मिनिस्टर चाहिँ हैन, जुन चाहिँ ऊ त मन्त्रालयमै गएर चिया र बिस्कुट खाँदै र त्यो के अरे धोबी गफ गर्दै बस्ने हो त, हँ? कि त्यही हो मन्त्रीको काम? के को लागि त्यो स्पोर्ट्स सेक्टरलाई हेर्नुको लागि त मन्त्री बनाएको होला, के को लागि चाहिँ त्यो नियुक्ति गरियो मन्त्रीमा स्पोर्ट्स सेक्टरको? कहाँ गयो तेजु प्रसाद चौधरी? यस्ता खालका जुन चाहिँ काला करतुतहरू छन् नि फुटबलको, नेपाली फुटबलमा हो, त्यो चाहिँ हटाउनु जरुरी छ साथी। यो चाहिँ मन्त्रीज्यूसम्म पनि यो ध्यान आकर्षण गराउन चाहन्छु यो भिडियोबाट। यो भिडियोमा साथीहरू यो खालको आवाज उठाएन भने जो चाहिँ राम्रो मान्छे छ हैन, देशको कर्णधार युवा हुन्छ, देशलाई माथि कन्धामा उठाउने खालका युवाहरूले चाहिँ अपर्च्युनिटी बिल्कुलै पाउँदैन। र यस्तै यस्तै जुन चाहिँ राजनीतिक गर्ने, जुन चाहिँ डर्टी पोलिटिक्स गर्नेहरूको हातमा पर्यो भने चाहिँ बिल्कुलै नेपाल त सक्नै आँट्यो, तपाईँलाई थाहा छ। अहिले नेपालको बारेमा भनिराख्नु पर्दैन र नेपालको फुल राजनीतिको बारेमा भनिराख्नु पर्दैन। जुन चाहिँ जहाँ गयो त्यहीँ जनताले जुत्ताको माला र ढुङ्गा हान्ने अवस्था आइसकेको छ र भइराखेको छ ठुल्ठुला नेताको दलका नेताहरू हैन, तपाईँले देखिराख्नु भएको, मैले भन्नै पर्दैन। कमसेकम कुनै पनि सेक्टरमा हैन, स्पोर्ट्स सेक्टरमा त त्यस्तो खालको त नगर्नु पर्ने हो नि त। बिचरा एकजना फुटबल प्लेयर हैन जन्मिनु कति टाइम लाग्छ हैन, त्यो त उसलाई मात्र थाहा हुन्छ। नाकदेखि मुखदेखि यत्रो घोडाले रनिङ गर्दाखेरि चाहिँ सास कस्तो फुल्छ, त्योभन्दा ज्यादा फुलेर हैन मुखबाट नाकदेखि हावा निकालेर हैन पुरा अनि खुन निक्लिन्छ, खुन गनाउँछ यार सासबाट। त्यति साह्रो स्पोर्ट्सम्यानकोलाई थाहा हुन्छ त्यो कुरा यार। तपाईँहरू खुद रनिङ गर्नुहोस् होइन, मस्त पुरा मर्ने गरी कुद्नुहोस् त कस्तो हुँदो रहेछ होइन, कमसेकम खुन गनाउँछ सासबाट। त्यत्रो दुःख गरेर हात खुट्टाहरू भाँचिन्छ होइन, त्यत्रो दुःख गरेर होइन फुटबलमा बिचरा केही गर्छु भनेर, देशको लागि केही गर्छु भनेर नाम राख्छु भनेर चाहिँ आउने मान्छेलाई चाहिँ होइन यसरी चाहिँ जुन प्रकारको राजनीति गरेर जुन झापा एफसीको, खास गरी झापा एफसीको जुन चाहिँ नाम मलाई अहिले म भन्नु जरुरी छैन र थाहा भएन, तर जुन प्रकारको झापा एफसीको कोचले आफ्नो बयान दिएको छ नि, त्यो बयान चाहिँ बिल्कुलै मेरो चित्त बुझाइ होइन साथीहरू। तपाईँहरूले पनि विरोध गर्नुपर्छ जहाँ हुनुहुन्छ तपाईँहरूले। त्यतिकै हेरिराख्यो भने यिनीहरूले त के हो, नचाउने हामीलाई, सिर्फ नचाउने हो, कठपुतली बनाउने हामीलाई। बोल्ने मान्छे नभएर चाहिँ अहिले लोकतन्त्रमा जसले पनि बोल्नु पाउँछ, आफ्नो कुरा राख्नु पाउँछ, आफ्नो मत विचार राख्नु पाउँछ। साथीहरू तपाईँहरू नडराउनुहोस्। त्यसले गर्दाखेरि यस्ता खालका जुन चाहिँ उदयमान नयाँ नयाँ जुन चाहिँ यङ्गेस्ट प्लेयरहरू छ, राम्रो राम्रो प्लेयरहरू छन्, तिनीहरूलाई मौका पाउँदैन बिल्कुलै होइन, यस्तै खालको फोहोरी गेमले गर्दाखेरि। त्यसले गर्दाखेरि यो आवाज उठाउन जरुरी छ। र तपाईँहरू जो पनि डोना थापा भाइको फ्यान्सहरू हुनुहुन्छ र एरोन थापाको फ्यान्सहरू हुनुहुन्छ, म दुइटै यो लिङ्क म सेयर गरिदिन्छु, त्यहाँबाट सेयर गर्नुहोला र मेरो भिडियोलाई धेरैभन्दा धेरै के हो सेयर गरेर माया गर्नुहोला। र जो चाहिँ सम्बन्धित मान्छेलाई मैले तोकिरहेको छु नि अघिदेखि, साला गु खाने धमिराहरूसम्म चाहिँ यो भिडियो पुगेको हुनु पर्यो होइन गाइज। जुन प्रकारको तपाईँलाई थाहा छ नि होइन, डोना थापाले कति दुःख गर्यो, दुःख गरेर पनि भएन, लास्टमा युट्युब दुनियाँमा पुग्यो होइन, म्युजिक सेक्टरमा पुग्यो। लास्टमा के हो, आफ्नो कमसेकम आफूले त कति गर्नु त गरेको हो, मैले नगरेको भन्दिनँ, गर्यो बिचरा, आफूले जति देखाउनु थियो देखायो होइन, तर नेपालले देखाइ देखेन। जो चाहिँ त्यस्तै नेपालमा को छ, अब फुटबल सेक्टरमा को छ होइन, त्यस्तै धमिराहरू छन्। पोलिटिक्स मात्र होइन, म्याच फिक्सिङ 50,000 दियो, 20,000 दियो, गेडा मोल्ने, खुट्टा मोल्ने, जुत्ता मोल्ने, त्यस्तोहरूले गर्दाखेरि अब सबै नेपालका जुन चाहिँ हाम्रो स्पोर्ट्स सेक्टर उठ्दै नउठेको कारण पनि त्यो हो नि त। लास्टमा आफ्नो भाइहरूले केही गरोस् भनेर बिचरा दुःख गरेर होइन, आफ्नो भाइहरूलाई यो ठाउँबाट होइन उभ्याएर बिचरा कमसेकम नेसनल लेभलमा पुर्याउनु खोज्दाखेरि होइन, यस्तै खालका जुन चाहिँ धमिराहरूले यो खालको कुकुर खातेहरूले गर्दा होइन उठ्नु दिँदैन यस्तै गरी। र लास्टमा आफै इमोसन भइराखेको भिडियो पनि म देखाउन चाहन्छु तपाईँहरूलाई।
मेरो बाउले पैसा नहुँदा पनि आफ्नो काटेर मलाई लगाइदिन्थ्यो कि एक दिन राम्रो हुन्छ। हाम्रो खेल्ने लाइनमा 5-6 हजार पाउँदा पनि मलाई स्यान्डल जुत्ता लिएर आउँथ्यो सानो सानो, त्यति माया गर्थ्यो बाउले। अनि एक दिन मेरो छोरा खेल्छ भनेर सकेको मैले खेलेको हो, मैले गरेर देखाएको हो होइन, कति क्वालिटी थियो के थियो भन्ने कुरा मलाई नजिकबाट चिन्नेले बुझ्नेलाई थाहा छ। गरे पनि अब अहिले मेरो फिल्ड फरक भयो, तर पनि बाउलाई जति प्राउड बनाउनु पर्ने थियो मैले बनाएँ मेरो टाइममा। अब तेरो पालो हो, अब मेरो पनि इच्छा छ तैँले राम्रो फुटबल खेलेको मलाई पनि हेर्न मन छ, सबैलाई खुसी बनाएको, देशको नाम राखेको। अब त्यही हो, अब म अर्कै फिल्डमा भए पनि जे भए पनि तेरो माइला दाइ पनि आफ्नै जागिरमा छ, आफ्नै ठाउँमा खेलिरहेछ, गरिरहेछ। तर अब आमा बाउलाई खुसी राख्नु पर्यो। सबै हाम्रो दर्शक जति पनि हाम्रो शुभचिन्तक परिवार आफन्तजन सबलाई तँप्रति धेरै आश छ क्या। त्यही भएर अब तेरो मात्रै यो कुरा होइन, तेरो मात्रै यो सपनाको कुरा होइन, हाम्रो पनि इच्छा चाहनाको कुरा हो। राम्रो फुटबल खेल, अब के चाहिन्छ के होइन पुऱ्याइरहेको हो नि त, सकि नसकी पनि सबै पुऱ्याइरहेको हो तेरो लागि होइन। कहिलेकाहीँ मैले चाहँदा चाहँदै पनि तँलाई अभाव थाहा होस्, तँलाई दुःख थाहा होस् भनेर मैले के गर्दिनँ क्या। तर तैँले त्यो बुझ्दैन, तैँले पछि बुझ्छ। तर थाहा हुनुपर्छ अभाव के हो, दुःख के हो, गाह्रो कस्तो हुन्छ, सबै थाहा हुनुपर्छ। त्यही भएर सबै भने।
हेर्नुभयो नि होइन, बिचरा अब पक्कै पनि होइन त्यत्रो आफूले मेहनत गरेर होइन आफ्नो भाइहरूलाई, एउटा माइला भाइ त इन्डियामा छ, इन्डियाबाट आइएसएलहरू पता नहीं इन्डियन सुपर लिगहरू के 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 डुरन्ड कपहरू धेरै हाई लेभलको गेम खेलिसकेको छ। नेपालको गेम कुरै नगरौँ होइन, राम्रो गेम प्लेयर भएर चाहिँ के हो, एउटा सिपाहीबाट डाइरेक्ट हवलदारको बिल्ला भिराएर अहिले नेसनल टिममा पुग्नै आँटेको भन्दा पनि हुन्छ। राम्रो देखाइरहेको छ, राम्रो गरिरहेको छ। त्यस्तै गरी कान्छा भाइ जुन चाहिँ यार छोटे होइन, छोटेलाई पनि राम्रो गरोस् भनेर होइन यत्रो मेहनत गरेर, अब त्यो त सबैको मन त दुख्छै दुख्छ होइन, कसैले अगर त्यो खालको राजनीति गरेर, खास गरी जुन चाहिँ विक्रम लामा अरू पनि छन् होइन। अरे नेपालमा के भएको यार, नेपालमा राम्रो प्लेयर के अरे देख्नै नहुने राम्रो प्लेयर भयो आफ्नो के पोस्ट चाहिँ के अरे क्याप्चर गर्छ र मेरो पोस्ट चाहिँ खोज्छ भनेर त्यस्तोतिर जान्छ के हो दिमाग यार, के भएको यार। तपाईँले हेर्नुभयो होला कति त्यस्ता राम्रो प्लेयरहरू होइन सबै विदेशीको मात्र छन्। त्यही कारण हो नि त यो डर्टी गेम हो नि त, यो स्पोर्ट्स जस्तो होइन एउटा निश्चल स्वच्छ होइन गेममा चाहिँ होइन यो खालको राजनीति गरेर अनि को चाहिँ उँभो लाग्छ त। त्यही कारणले नि त खेलाडी राम्रो राम्रो प्लेयरहरू चाहिँ छोडेर सबै बाहिरतिर, कोही अस्ट्रेलियातिर, कोही युकेतिर, कोही युएसतिर होइन सबै उतातिर गएको हो नि त। तपाईँहरूले सुन्नुभयो होला धेरै नामहरू छ, विमल घरती मगरहरू होइन, सागर थापा जस्ता होइन प्लेयरहरू पहिला थिए धेरै, म नाम लिन चाहदिनँ। इभन डोना थापाले पनि छोडेको कारण त्यही हो होइन, डर्टी गेम, पैसा सैसा छैन होइन, आफ्नो पोस्ट पक्रिराख्नुको लागि नेताको गेडा मोल्नु पर्ने होइन यार। कुनै न कुनै यो स्पोर्ट्स सेक्टरमा नि क्या भइराख्नुको लागि होइन, फुटबलमा नि के हो नाम कमाइराखौँ, त्यही पोस्टमा होइन भइराख्नुको लागि चाहिँ होइन कुनै पनि राजनीतिक पार्टीमा लाग्नै पर्ने। के अचम्मको खाले, के अचम्मको यार। त्यही भएर त नेपाल कहिले पनि उँभो नलागेको, नेपालको स्पोर्ट्स सेक्टर होइन फुटबल सेक्टर कहिले उँभो नलाग्नु कारण त्यो हो नि त। खास गरी यो साला जुन झापा एफसीको जुन चाहिँ कोच छ नि, यसले के भनेका छन् पहिला यो भिडियो हेर्नुहोस् त।
छिरिसकेपछि एक दुईवटा चाहिँ त्यहाँनिर मुभ पनि बन्यो, उसले चान्स पनि पाए।
हजुर।
त्यो एकदमै लास्ट मोमेन्टमा मात्रै छिराउने चाहिँ किन भयो, त्यसमा केही छ
होइन, एरोन थापाले अब सेकेन्ड म्याचदेखि चान्स पाइरहेको छ होइन। अब तैपनि अब कतिपय कुराहरू चाहिँ अब कतिखेर छिराउने भन्ने मेरो नतिजा पनि भर पर्छ र कतिपय कुराहरू चाहिँ अब पर्सनल पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति ढिलो र छिटो भइरहेको छ। त्यो चाहिँ अब चाहिँ मैले यहाँ भन्न चाहिनँ होइन।
पर्सनल भन्नाले?
अब कतिपय कुराहरू चाहिँ त्यसले गर्दाखेरि पनि अब ढिलो छिटो चाहिँ हुने गरेको छ।
लास्ट एउटा क्वेसन सोध्दै म एउटा, जस्तो यो अब पछिल्लो म्याचहरूमा चाहिँ एरोन थापाले अलिकति इम्प्याक्ट नै पार्ने प्रदर्शन गरिरहेको रहेछ होइन, तर पनि उसलाई चाहिँ अलिकति चाँडै युज गर्न नगरेको, जस्तो आज पनि छिरिसकेपछि एक दुईवटा चाहिँ त्यहाँनिर मुभ पनि बन्यो, उसले चान्स पनि पाए।
हजुर हजुर।
त्यो एकदमै लास्ट मोमेन्टमा मात्रै छिराउने चाहिँ किन भयो, त्यसमा केही छ
होइन, एरोन थापाले अब सेकेन्ड म्याचदेखि चान्स पाइरहेको छ होइन। अब तैपनि अब कतिपय कुराहरू चाहिँ अब कतिखेर छिराउने भन्ने मेरो नतिजा पनि भर पर्छ र कतिपय कुराहरू चाहिँ अब पर्सनल पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति ढिलो र छिटो भइरहेको छ। त्यो चाहिँ अब चाहिँ मैले यहाँ भन्न चाहिनँ होइन।
पर्सनल भन्नाले?
अब कतिपय कुराहरू चाहिँ।
हेर्नुभयो गाइज होइन, झापा एफसीको जुन चाहिँ कोचले यो खालको बयान दिन्छ कोचले। अब कोच यस्तो छ, यस्तो कोचले यस्तो पोलिटिक्स खेल्छ, यस्तै खालको जन्माउँछ नि त अरू पछाडि उसको कुर्सी सम्हाल्ने पनि यस्तै खालको त आउँछ त नि। कोच जस्तो मान्छेले त आफ्नो शिष्यलाई, आफ्नो चेलालाई कसरी चाहिँ राम्रो प्रोत्साहन दिएर होइन, कस्तो खालको राम्रो प्लेयर चाहिँ उत्पादन गर्ने हो र देशको के हो सर्वाङ्गीण विकास, देशलाई माथि उठाउने र देशको झन्डा संसारमा गाड्ने खालको एउटा सोच हुनुपर्नेमा अब हेर्नु त राजनीति भयो। अब के अरे डोना थापाको रिसिभी इख लिएर चाहिँ अब यो यस्तो खालको जुन गर्छ भने नेपालमा फुटबल साइडमा उँभो लाग्छ त साथी हो, आफै भन्नुहोस् त लु होइन। के भनेको छ यो बुढोले साला खाते धमिराले होइन, त्यो एरोन थापालाई खेलाउँदा खेलाएको टाइम टु टाइम होइन, लास्टमा त्यही हो, कहिले कहिले आफ्नो पर्सनल कुरा पनि हुन्छ। अब त्यो फेरि पर्सनल कुरा के हो भन्न पनि चाहदिनँ अरे, यहाँ भनेर साध्य छैन, यहाँ भन्न मिल्दैन पनि अरे। साला हरामखोर पर्सनल, यो त राजनीतिक हो नि, पर्सनल होइन, तेरो राजनीतिक हो क्या, तेरो राजनीतिको इस्यु हो, पर्सनल कुरा कोही होइन। डोना थापासँग इगो राखेर बिचरा उसको भाइको करियर किन सक्नु, हँ? भाइको के गल्ती छ, एरोन थापाको के गल्ती छ, हँ? खाते साला चोर साला। यस्ता खालका झोलेहरूले चाहिँ नि, यस्ता खालका फुटबलमा चाहिँ नेपाल फुटबल टिममा चाहिँ नेसनल टिममा या त एन्फामा यस्ता खालका जुन चाहिँ झोलेहरूले गर्दाखेरि अहिले फुटबलको दुनियाँ, हाम्रो नेपालको फुटबल जगत पुरा गिरेको हो। त्यसले गर्दाखेरि अहिलेसम्म साउथ एसियन गेम पनि जित्न सकेको छैन, यस्तो सानो गेम पनि के अब वर्ल्ड क्लासको गेम त कुरै नगरौँ, एसियन गेमको कुरै नगरौँ, के भन्नु। यस्तै खालका जुन चाहिँ राजनीति गर्ने थोत्रे जुन चाहिँ गति छाडाहरूले गर्दाखेरि होइन, जो चाहिँ 50,000मा एउटा नेताको एउटा मन्त्रीको गेडा मोलिराख्नेहरूले गर्दाखेरि यो हालत भएको नेपालको फुटबल साथीहरू होइन। तपाईँहरूले के भन्नुहुन्छ यस्ता खालका जुन चाहिँ धमिराहरूलाई, तपाईँहरू आफै भन्नुहोस् होइन। जुन चाहिँ डोना थापाले बिचरा स्ट्याटस लेखेर होइन, मेरो गल्ती छैन, मलाई सजाय दिने हो, मेरो जो आउने भाइहरूलाई पिँढीलाई किन सजाय दिनु, उसको के गल्ती छ? हो पनि हो, डोना थापाले गल्ती गरेको छ त किन त्यतिखेर सजाय दिएनस् भाइ होइन, निकालिस् होइन, तेरो राजनीतिक अब चलखेल ठप्प हुने अवस्था आयो तब निकालिस् होइन डोना थापालाई होइन। तर के छ र डोना थापाले आफै गरिरहेछ अहिले आफ्नै सेक्टरमा ऊ बिजी छ होइन, तर कमसेकम उसको भाइको त गल्ती छैन नि त, एरोन थापा छोटेको त गल्ती थिएन नि बिचरा। झापामा ए के अरे काठमाडौँमा होइन, जुन चाहिँ एरोन थापालाई हेर्नु उसको फ्यान फलोवरहरू कति टिकट काटी काटी आउँथे, त्यतिखेर के भने अरे त्यहाँ टिकटकमा हेर्नु भनेर वापस पठाए अरे। यस्तो पनि हुन्छ। उनको डोना थापाको इगोले उसको एरोन थापाको करियरलाई किन सक्ने? साथीहरू तपाईँहरू पनि बोल्नुपर्छ, नत्र यो खालको हाम्रो नेपाल फुटबल, नेपालको जुन चाहिँ फुटबल सेक्टर बिल्कुलै खत्तम हुन्छ। मैले अघि पनि भनिहालेँ, हाम्रो खेलकुद मन्त्री तेजु प्रसाद चौधरी कि के भन्ने छ, कहाँ गयो चौधरीले? तेजु प्रसाद चौधरी जुन खेलकुद मन्त्री छ उसले पनि ध्यान दिनुपर्छ यस्तो कुराहरू। यस्तो फुटबल जस्तो पवित्र चिजमा चाहिँ के हो, राजनीतिक पोलिटिक्स, डर्टी पोलिटिक्स गर्ने यस्ता कुख्यात साला खातेहरूलाई चाहिँ लात लगाएर घोप्टो राखेर कन्डोको चाकमा बुटले हानेर बाहिर निकाल्नुपर्छ, अनि मात्र फुटबल सेक्टर सुध्रिन्छ। र यस्ता जुन एरोन थापा जस्ता जुन प्लेयर्सहरू छन्, नयाँ उदयमान प्लेयर्सहरू, त्यही पुरानो प्लेयर्सै खेलाइराख्नुपर्छ भन्ने पनि होइन। तपाईँहरूले त त्यही गरिरहेछ, त्यही पुरानै प्लेयर्सहरू। र अर्को कुरा इम्पोर्टेन्ट कुरा के छ भने नेपालमा यही डर्टी पोलिटिक्स र अर्को जुन म्याच फिक्सिङको कारणले अहिले बाहिर अफ्रिकाको हप्सीहरू सबै क्लबमा ज्यादातर अफ्रिकाको हप्सीहरू खेलिरहेको अवस्था छ। किन खेलाएको? के नेपालमा त्यस्तो खालको युवा छैन? त्यस्तो खालका एरोन थापा जस्तो उदयमान त कति छन् होला होइन? तपाईँले भेट्नु भएन? के कारणले उनीहरूलाई खेलाउनु पर्ने कारण के हो? त्यही के अरे क्लबले जित्नु मात्र ठुलो कुरो हो र? यसरी चाहिँ कसरी फुटबलको नेपालको फ्युचर, फुटबलको फ्युचर चाहिँ कसरी उज्जवल हुन्छ? तपाईँले सोच्ने दिन आइसकेको छ साथीहरू। यो खालको सबै पोलिटिक्स हो र यो म्याच फिक्सिङको जुन चाहिँ गेम भइरहेको छ नेपालमा, बिल्कुलै यो गलत छ। मैले जुन चाहिँ कोच, जति पनि कोचहरू छ यो फुटबल सेक्टरको जति पनि होइन, एनएसएलको कोचहरू भनौँ या एन्फाको कोच भनौँ, नेसनल टिमको कोच, कोही पनि फरक पर्दैन। तपाईँहरूलाई भनेको मैले, तपाईँहरूको डर्टी गेम र जुन पोलिटिक्स र म्याच फिक्सिङको जुन कुरा चाहिँ यो खालको हरकत चाहिँ छोडिदिनुहोस् होइन। यो पाराले चाहिँ कहिले पनि नेपालको फुटबल सेक्टर उँभो लाग्दैन।
साथीहरू, भिडियो कस्तो लाग्यो हैन, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नभुल्नु होला। र ज्यादा से ज्यादा जो पनि डोना थापा र एरोन थापाको फ्यान्सहरू तपाईँहरू हुनुहुन्छ, पक्कै पनि हेर्नुहुन्छ र यो भिडियोलाई मन पराइ पनि दिनुहुन्छ, मलाई थाहा छ। तपाईँहरूले माया गर्नुहुन्छ र सेयर गर्नुहोस् ताकि यस्ता धमिराहरूको साथमा यो भिडियो पुगोस्। साथीहरू, भन्दै अहिले बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ जय नेपाल। तपाईँको दिन शुभ बितोस्।